सम्पूर्ण साथीहरूमा नमस्ते, सबैजना आरामै हुनुहुन्छ होला। नेपाल सरकारका प्रधानमन्त्री बालेन्द्र शाहले अस्ति सम्पूर्ण सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर सुकुम्बासी बस्ती यही शनिबार र आइतबार हटाउनु भनेर निर्देशन दिइसकेपछि हिजो राति सुरक्षा निकायले चाहिँ माइकिङ गर्यो, त्यहाँबाट हटिदिनु भनेर।
घर सहराहरूमा रहेका व्यक्तिहरू र यसरी बनेका घर टहरामा भाडामा बस्ने, पसल, व्यवसाय सञ्चालन गर्ने जस्ता कार्य गरिआएका व्यक्तिहरूलाई यो अत्यन्त जरुरी सूचना जारी गरिएको छ।
यसरी जबरजस्ती हटाउँदाखेरि वास्तविक समस्याको समाधान हुँदैन भन्ने हामीलाई लाग्छ। फेरि अब हटाउनै हुँदैन, यो सहरलाई चाहिँ जहिले पनि कुरूप नै बनाएर राखिराख्नुपर्छ भन्ने कुरा पनि हाम्रो होइन। तर हटाउँदा पनि प्रक्रियागत रूपमा हटाउँ र वास्तविक सुकुम्बासीहरूको पहिचान गरेर हटाउँदाखेरि राम्रो हुन्थ्यो। समय लाग्थ्यो होला 1-2 महिना, तर राम्रोसँग समस्याको समाधान हुन्थ्यो क्या। अहिले चाहिँ के भयो भन्दाखेरि तुरुन्तै हटाउँदाखेरि अब त्यहाँ बालक होला, वृद्ध होला, असहाय होला, अपाङ्ग होला होइन, तिनीहरूलाई चाहिँ लगेर अब कसरी व्यवस्थापन गर्ने त 1-2 दिनभित्रै? अब वास्तविक सुकुम्बासी नभइकन अब त्यहाँ जुन जग्गा हडप्न आएको थिए उनीहरूले त व्यवस्थापन गर्लान्, तर वास्तविक सुकुम्बासीहरूले त व्यवस्थापन गर्न सक्दैन नि त। यदि सरकारले चाहेको भए उनीहरूको डाटा कलेक्सन गरेर चाहिँ मालपोत कार्यालयसँग समन्वय गरेर 10-15 दिनमा सबै कसको को चाहिँ वास्तविक सुकुम्बासी हो को होइन भन्ने कुरो सबै चाहिँ फाइन्ड आउट गर्न सक्थ्यो। त्यस पछाडि वास्तविक सुकुम्बासीहरूलाई 1-2 महिना समय दिएर जो चाहिँ जग्गा हडप्न आएछन् सुकुम्बासीको नाममा हुकुमबासीहरू, उनीहरूलाई चाहिँ तुरुन्तै तिमीहरू निस्केर जा भनेर निकाल्न सक्थ्यो र 1-2 महिनाभित्र उनीहरूलाई उचित व्यवस्थापन गर्न सक्थ्यो। जस्तै 68-79मा चाहिँ डाक्टर बाबुराम भट्टराईको पालामा चाहिँ इचाङ्गो नारायणमा चाहिँ एउटा हाउसिङ बनाएको छन् होइन सुकुम्बासीहरू व्यवस्थापनको लागि। त्यहाँ लगेर चाहिँ अहिले तुरुन्तै राखिराखौँ भन्दा पनि अब के छ त, अहिले धेरैजना मान्छे छ त्यहाँ अट्दैन। तर वास्तविक सुकुम्बासी पहिचान गरिसकेपछि त त्यहाँ लगेर राख्न सम्भव हुन्थ्यो नि त होइन। अब अहिले गेस्ट हाउसमा लगेर राख्ने कुरो गरेको छ, कति दिन राख्ने हो त गेस्ट हाउसमा होइन? त्यसको खर्च चाहिँ कसरी चाहिँ म्यानेजमेन्ट गर्ने? खर्चको कुरो भन्दा पनि कतिवटा गेस्ट हाउसमा राख्ने होला त्यो सबै त्यहाँको मान्छेहरूलाई? यो अलिकति अव्यावहारिक भयो, एग्रेसिभ तरिकाले अगाडि बढ्यो र यो चाहिँ न्यायिक भएन। किनभने ह्युमन राइट्सको कुरा पनि हुन्छ होइन, उनीहरूको गाँस बास कपासको अधिकार, त्यो जुन रियल सुकुम्बासी उनीहरूलाई त उपलब्ध गराउनु पऱ्यो नि त। अरूलाई त अब तपाईँको जो सुकुम्बासीको नाममा जग्गा जग्गा हडप्न आएको छ उनीहरूलाई त खेदाउँदा भयो होइन। अब यो मैले मात्रै भनेको कुरा होइन क्या, पहिला बालेन्द्र शाह चाहिँ काठमाडौँको मेयर हुँदा पनि यसै गर्न खोजेका थिए। तर यो चाहिँ सुप्रिम कोर्टको चाहिँ अर्डर हो होइन। सर्वोच्च अदालतले पनि के भनेको छ भन्दाखेरि एउटा फैसलामा व्यवस्थापन गर्नु, वास्तविक सुकुम्बासी पहिचान गर्नु, उनीहरूको व्यवस्थापन गरेर मात्रै अनि बस्ती हटाउनु भनेको छ क्या। अब यो चाहिँ सर्वोच्च अदालतलाई चाहिँ मान्ने कि नमान्ने त? कार्यपालिका चाहिँ न्यायपालिकाभन्दा माथि हुन बनाउन खोजेको हो, यो कस्तो अभ्यास भइरहेछ? अब यसमा चाहिँ सम्बन्धित निकायको ध्यान गओस्। अब हामीले सबैजनाले चाहिँ यसमा खबरदारी गर्नुपर्ने हुन्छ। बरु 1-2 महिना ढिलो होस्, तर वास्तविक सुकुम्बासी पहिचान गरेर उनीहरूको उचित व्यवस्थापन गरेर हुकुमबासीहरूलाई त्यहाँबाट खेदाउने काम होस्। यसरी चाहिँ गोलमटोल रूपमा सबैजनाले एकै ठाउँ लगाएर पीडित बनाउने काम चाहिँ नेपाल सरकारले गर्नु हुँदैन भन्ने मलाई लाग्छ। हस्त, धन्यवाद।